अनि मेरो पनि युट्युब च्यानल छ, मेरोमा नि सब्सक्राइब गरिदिनु होला,
मेरो चाहिँ टिकटक आइडी छ, मेरो चाहिँ टिकटक आइडी छ हैन, फलो के भन्छ लाइक कमेन्ट गरिदिनु होला है।
फलो गरिदिनु होला।
खाँदैछ।
पोल्यो।
म यहाँ मेहनत गर्ने नाम अर्काको हान्नु पाइँदैन।
अब
हातले नै
म त हात चलाउने गाइजहरू।
गलै पानीपुरी
यस्तो गर्नुपर्छ पानीपुरी।
अनि त्यो रातो रातो आउँछ कि
आमा भयो क्या दिदी,
2
एकछिन
4 6।
पब्लिकको अगाडि बिल्ला नहान्नु हान्न मैले
यो चाहिँ राख्ने अनि जाउ पानी हाल न, पानी चाहिँ खाम।
होइन, त्यस्तो नगर्नु।
के ठेला गुडाउनु हिँड्ने मान्छे जस्तो लाग्यो क्या। अस्ति मलाई चटपटे पनि बेच्नु अरे, खाने बेला चाहिँ खाने अनि बोकेर हिँड्छ फेरि।
एकछिन खोइ खोइ थोरै थोरै क्या
च्यानल छ भने यो भ्लगबाट आएको पैसाले ठेला खोल्नुहुन्छ दिदीले।
हेलो एभ्रिवान, धेरै पछि हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी पानीपुरी बनाएर चाहिँ खान लाग्दैछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। ल गाइजहरू, के भन्छ यहाँनिर पानीपुरी चाहिँ काउन्ट गर्दै छिन् अनिता। के अरे अनिता
मगर हौ
मगर होइन हौ।
होइन, तगर हो।
यहाँ चाहिँ हाम्रो पानीपुरीको लागि चाहिँ तेल चाहिँ तातिँदैछ गाइजहरू।
हाई गाइस, नमस्ते, मेरो नाम दीक्षान लामा है। आज चाहिँ हामी पानीपुरी खाने भनेर यसो होइन।
अनिता
हाई गाइस, मेरो नाम चाहिँ अनिता मगर। आज चाहिँ हामी पानीपुरी बनाउन लागेको। अनि हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु। अनि मेरो पनि युट्युब च्यानल छ, मेरोमा नि सब्सक्राइब गरिदिनु होला,
मेरो चाहिँ टिकटक आइडी छ, मेरो चाहिँ टिकटक आइडी छ होइन, फलो के भन्छ लाइक कमेन्ट गरिदिनु होला है, त्यसको लागि है धन्यवाद।
फलो गरिदिनु होला। बिग्रेको हेर न,
हेर्नुहोस् है गाइजहरू, अनिताले यो के गरेको,
यो पानीपुरी उ गरेको हो क्या यो
यो खाँदैछ।
पोल्यो।
ल गाइजहरू फुलिँदैछ है पानीपुरीको। के हो यसलाई गोलगप्पे कि के भन्छ रहेछ नि हिन्दीमा।
बिग्रिहाल्छ नि हौ।
हेर्नुहोस् है गाइजहरू, यहाँ अनिताले बिगारेको त्यहाँ।
अनि कोही त बिग्रिहाल्छ नि, सबै सकिन्छ त।
एकछिन खारियोस्।
हामी चाहिँ सामान रेडी गर्दैछौँ है गाइजहरू। धनियाँ पनि के हो यस्तो तान्द्राङ र तुन्द्रुङ।
यस्तै हो होइन, यसलाई
आलु पनि हामीले उसिनेर रेडी गरेको।
नहुँदो रहेछ, नफुलिँदो रहेछ।
कटिङ धनियाँ कटिङ हुँदैछ गाइजहरू।
अनि मसला पानी ठिक छ।
म यहाँ मेहनत गर्ने नाम अर्काको हान्नु पाइँदैन।
अर्काको नाम जोड्ने हो।
हामी चाहिँ किचनमा छौँ है गाइजहरू, आफ्नै किचनमा, अर्काकोमा होइन। अरे क्या म चाहिँ आलु तास्दैछु। हामी चाहिँ सामान तयारी गर्दैछौँ है गाइजहरू। अब पानीपुरीको यो के भन्छ ऊ पनि के भन्छ यसलाई,
पानीपुरी
यो के हो
खै के पानीपुरी नै हो त्यो मसला भयो त्यो, अनि पानी भनेको झोल के हुन्छ त?
उसले फुलाइसक्यो। यो चाहिँ गोलकप्पा कि के भन्छ हिन्दीमा चाहिँ गोलकप्पे भन्दो रहेछ, नेपालीमा के भन्छ गाइजहरू कमेन्ट गरिदिनु है।
गोलकप हो कि के हो? पानीपुरी भन्छ हौ, पानीपुरी डल्लो भन्छ, पानीपुरीको डल्लो भन्नु नआएपछि त्यस्तै हो काम,
कटिङ चाहिँ अझै पनि यहाँ फिनिस भएको छैन,
जारी छ काम।
जारी नै छ। आलु चाहिँ मैले यहाँ तासिसकेँ।
मेरो काम त अघि नै सकेर यहाँ अर्को काम थालिसकेँ।
कस्तो छ अरे देख्छन्
अर्को के, अर्को चक्कु कता लगेछ?
है।
तपाईँ
अझ हेर त,
आलु चाहिँ लुटाउँदैछ गाइजहरू। म चाहिँ हामी चाहिँ आफ्नै तरिकाले हो क्या, हातले
ज्याम कि ज्याम लगाएर हातले दिने हो।
झ्याम्की झ्याम लाएर।
स्लो मसनमा भन्दै
त्यो घोल्नु पर्ने कुराहरू
ए के गरेको त्यो सबै फुट्ला।
हुन्छ त।
यो त्यो मलाई अलिकति राखिदिनु है।
मटर यति धेरै त नहालौँ होला, मटर त
मेरो दानै निक्लेन,
चटपटे खानु मन लागेको छ मलाई त, कस्तो
चपाउनु नभइकन भन्दैछ।
जे पाए त्यही।
कस्तो चटपटे पो खानु मन लागेको छ मलाई।
कति हाल्नु
लु हाल्नु,
पानीमा नि राख्नु है, पानीमा नि हाल्ने त हो।
लु भयो भयो होला, भयो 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 भयो।
भयो?
अर्को पनि आलु चाहिँ हेर्नुहोस् है गाइसहरू, हाम्रो के भयो यो लट्ट परेको, यो के अरे ढेँडो जस्तो के।
काठमाडौँको आलु के हो यो चाहिँ कलर?
खुर्सानी।
खुर्सानी मसलाको अवस्था चाहिँ यस्तो हुँदैछ है। अनि धेरै हुन्छ होला नि त हौ प्याज त, अनि ओइ धेरै हुन्छ हौ। झोल पानी है गाइसहरू,
यो चाहिँ कागती है।
मान्छेलाई पनि देखाउन त होइन र। अनि
मलाई चाहिँ खासै बनाउन आउँदैन यहाँ हल्का
प्र्याक्टिस हामी आफै बनाएर खानु लागेको घरमै। यहाँ हाम्रो सामानहरू चाहिँ भरिभन्डार छ, बनाउँदैछौँ त्यही भएर।
यो चाहिँ म खाँदैछु है। खन्जामा चाहिँ एक नम्बरको खन्जा।
त्यति
यो बाहिर चटपटेमा
हालिदिएँ मैले। यो
ल
नुन
एकछिन चाखेर मात्रै हालेँ नि। मैले चाहिँ मसला रेडी गरिसकेको गाइसहरू, हेर्नुहोस्। ल चाख्दैछ है गाइसहरू अन्ताले चाहिँ कस्तो भयो भनेर। दामी
दामी
झोल हेर्नुहोस् है गाइसहरू, हामी चाहिँ झोलै मात्रै खाने भनेर आज एक भाँडा झोल बनाएको छौँ। अनि यता चाहिँ हो
पानी बोल्दैछ त दिदी, कता हो?
होइन, मैले बन्द गरेँ।
ल अब खानुपर्छ।
ल
हामीले चाहिँ पानीपुरी फुलाइसकेर चाहिँ अनि पानी पनि तयारी गरेर हामीले पानी चाहिँ यो कपमा रेडी गरेका छौँ। र हाम्रो अघिको बाटाको पानी चाहिँ त्यहाँ पर छ है।
त्यो त कहाँ टाँसिएछ,
पहिला चाहिँ अब हामी खान्छौँ, अहिले हामीले बनाइसकेको छौँ।
झन् पो टाँसे त हौ।
यहाँ चाहिँ हामीले 8-8वटा है गाइसहरू
8वटा छ है चारजनाले।
यहाँ हामीले च्यालेन्ज चाहिँ गरेको होइन है गाइजहरू, हामी चाहिँ आफै हाल्ने आफै खाने हो।
च्यालेन्ज नगरी खाने,
ल सुरु गरौँ है।
आफै खाने त्यति।
भयो।
अब
आमा हातले नै
म त हात चलाउने गाइसहरू, अघि नै मेरो हात देखेको होला नि।
हातै दिइरहेछ त हौ फुडीले त।
दरै भनिदियो गाइसहरू।
म त डुबाइदिन्छु।
दामी।
कता अरू पनि चम्ची राख्नुपर्छ क्या हो।
मलाई हात चलाउनु।
अनि हामीलाई चाहिँ
आज धेरै पछि पानीपुरी खाँदैछौँ है हामी चाहिँ, प्रायः नपाएको। कत्रो कत्रो फुलाएको छ फेरि अन्ताले यो मुखभरिको।
मान्छे ठुलो भनेर भन्न नमिल्ने।
म त सँगै
अलिक फुलफुल भएको छ कि। ओए
पानीपुरी खाए जस्तै भयो। खुर्सानी चाहिँ लागेन हजुरलाई? मलाई त लागेको छ, त्यतिकै ठिकै छ। दिक्सनलाई कस्तो भयो?
धेरै पिरो नै खानु हुँदैन कि,
पानी पर्दैछ हाम्रोतिर त, ललितपुरमा है, हाम्रोतिर होइन, कता हाम्रोतिर भन्ने फेरि कन्फ्युज हुनु होला।
प्रायः जसोलाई थाहा होला ललितपुर बस्छ भनेर।
देखियो नि कस्तो लाग्यो त नि हाम्रो
एकदम दामी मिठो भएछ है, सोचेको भन्दा पनि मिठो भएछ है।
नयाँ हो क्या ऊ चाहिँ, उसले चाहिँ यसरी कहिले खाएको छैन हामीसँग।
बाहिर पसलमा भन्दा ठिकै छ है।
आफूले बनाएको अर्ग्यानिक हो के।
म त यसरी हातले खाने हो गाइसहरू।
प्राइभेट पानीपुरी बाहिरको चाहिँ खानु अलिक कस्तो कस्तो लाग्छ है।
चाइनिजहरू त मरिहाल्छ नि।
पाकेर सक्छ। अस्ति हामीले यो यस्तो गेडा हालेको थिएन, टमाटर हालेको थियो नि।
मटर हौ, पानीपुरीमा पनि टमाटर हाल्छ गाइसहरू।
हेर्नु आमै पुरिएछ है क्या हो दिदीको।
पानीपुरीले पुर्छ कि दिमाग। अस्ति हालेको थिएन जस्तो लागेको थियो, त्यही भएर सोधा।
हालेको थियो
ऊ हाल नि झोल
पानी खाने रे उसले, झोल दह्रो खाने भने एक भाँडा बनाएको छ अरे गाइसहरू।
खाइसक्नु पऱ्यो क्या यसरी।
ल्याउनु त
खाइहाल्नु पर्छ, डर खाने नि त।
अगाएँ त म त आठवटा चाहिँ
दुई दुई प्लेट हो, ए एक प्लेट हो नि आठवटामा, एक एक प्लेट हो। के
छवटा मात्रै हुन्छ,
आठवटा हुन्छ हौ।
छवटा मात्रै दिन्छ प्लेटमा हाल्यो भने।
पानी तात्यो
पानी तात्यो पनि
बस हाम्रो ट्युन पनि खतरा छ, फेरि पानी मिल्यो। मेरो क्यामेरा सानो छ, यो दुइटा कहाँ के गरी खाऊँ भइरहेको छ है गाइस।
के भयो?
मेरो
अगायो मन दह्रो अगायो। उहाँ राख्दैछ रिक्सनहरूलाई
म केही बोलिनँ।
नखाने,
दिनु गएको नि।
खाने
त्यहाँ राख्दैछ त। एकछिन ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, मसला यता ल्याउनु न,
पानीपुरी खानु चाहिँ कसले जान्दैन?
एउटा एउटा खाऊ न भने
मेरो बाको
धेर भयो भनेर गाइसहरू फेरि एउटा एउटा खाएको। यतापट्टि आएर बोल्नु त भाइ पनि यहाँ बस्नु छोरी, यता उता दिदीकोमा गयो।
यस्तो गर्नुपर्छ पानीपुरी।
अनि त्यो रातो रातो छ कि
आमा यसरी खाने
यसले झेल्यो क्या।
पानी हाल्दा त देख्छ।
यता दिनु पानी भयो,
ए
पानीपुरी यता राख्यो न ऊ प्लेटमा।
पानी यहाँ पानी छ।
पानी होइन, मलाई पुरी चाहिएको क्या। पानी त म
पानी छ
ए पुरी भन्छ यसलाई, पुरी अन्त अघि अहिले पानीपुरी पानीपुरी भन्छ क्या उसले, पुरी हो यो।
पुरी त भन्छ।
हेर्नुहोस् है गाइजहरू, हामीले भाइलाई राख्दै थियो यो चाहिँ।
थोरै दिनुपर्छ नि, ठ्याक्कै 10 भयो क्या दिदी।
यहाँ 2 एकछिन 4 6 8
पब्लिकको अगाडि बिल्ला नहान्नु
8 10 11 12 13 8 वटा
10 11, हामीले 8 8वटा खाएको अघि क्यामेरामा होइन?
भयो।
खाएको है हामीले।
12-13वटा खायो नि त, उसले नि दिएको नि त दुइटा।
अँ हो त नि,
ए
12-13वटा खाएको।
अझ हेर्नु ठ्याक्कै धेरै राख्दैछ अरे क्या उसले। ला
ल्याउ न।
यो पानीपुरी भन्ने चिज चाहिँ रनिङ गर्ने मान्छेले खानु हुँदैन होइन।
अँ अझ हेर त खोइ न, ए मसला छ
र पनि 13वटा लिएर बस्ने चाहिँ मै हो है।
ल
धेरै त म नै खाएको, चोर्दै खाँदै गरिरहेको छु।
म चाहिँ लास्ट अगाएँ हो, 6वटा 6 7 8 6वटा खाएर अगाएँ।
पुग्यो, ए पुग्यो अरे। पानी कहाँ छ? यहाँ हो यतै।
नुन दिदी नुन बिना कहाँ खाएको
नुन लागेन?
अरे कस्तो नुन लागेको छैन
नुन लागेको छ त,
छैन नुन?
हौ,
उयो हाल्दा त नुन लाग्यो, तितो तितो हुन्छ हो फेरि।
तिमी चर्को खान्छौ नि त।
के भइरहेको म त झोलमा
खोइ झोलो कि चोखोमा
यहाँ होइन,
कति धेरै हालेको
अलि पानी हालिदिनुपर्छ नि।
नेपाली हो कि दिदी?
किन ल्या के भयो?
पानी भर्यो।
पानी भयो
पानी भयो।
होइन तिनीहरूले मार्छ,
केटाले मार्छ।
जानु जानु
तिनीहरूले मार्छ क्या त्यत्रो
मैले खोलेको थिएँ नि त अघि।
तिन नदी भएको मान्छे। अब खोइ घोलेको छैन नि।
पर्दैन, त्यत्तिकै मिठो हुन्छ।
होइन हौ, नुन तितो हुन्छ माथि तल भने।
डारो साह्रो पऱ्यो।
हामीले चाहिँ खाइसक्यो गाइसहरू अघि नै।
ऊ चाहिँ लास्टमा आएको कि
भाइलाई चाहिँ त्यहाँ राखिदिएको थियो,
मलाई अन्तिममा बोलाएर खाइसकेर
बोलाएको नि थिएन, आफै आएको।
भयो भयो भयो, म गएको के खान्न मैले
होइन तर राखिदिएको थियो हो यो। हामी
आफै आफै
अब
यो चाहिँ राख्ने अनि जाउ पानी हाल न, पानी चाहिँ खाऊँ।
होइन, त्यस्तो नगरौँ न। सुक्खा क्या साँच्चै सुक्खा मिठो हुँदो रहेछ।
रेक्सनलाई पुग्छ पानी?
रिक्साले पानी हाल्दा अहिले फेरि घाम पो लाग्छ। पानीपुरीको है, तर
मैले पानी दुई कप खाएँ हो।
3 कप त अगाडिको।
ए अँ
म चाहिँ
क्यामेराको अगाडि राख्ने
आफै 3 कप खाएको हौ।
मान्छे जम्मा एउटा खाना आँटेको होइन।
हजुर क्यामेराको अगाडि ढाँट्ने, यता कसले हेरेर मैले
उसको त
को खायो
छोप्यो।
कस्तो छ भन्नु त पानीपुरी?
Comment please.
राम्रो छ।
बनाएको कसले भन्नु नि बरु,
टेस्ट कस्तो छ?
दिदी कसको हो? कि कसले बनाएको? दीक्षाले बनाएको?
अबे हामी सबले बनाएको नि कहाँ, मैले मात्र हो त नि।
हामी सबैले बनाएको
तिन तिनजना भयो यहाँ बनाउँदा बनाउँदा।
मैले पनि बनाएको गाइस, पानी ल्याइदिएको थिएँ।
ढाँटेछ गाइसहरू क्यामेराको अगाडि आएर।
क्यामेराको अगाडि ढाँटिरहेको छ है गाइस।
पानीपुरी कसरी बनाउनु पर्छ भनेर हाल्नु भएन। ला त कन्टेन्ट मिस गर्नु हुँदो रहेछ नि।
त्यो अघि भनेको छ त।
हो। यसरी नै 10 घन्टा लगाएर पोल्नु पर्छ कि पानीपुरी खाँदाखेरि।
होइन, पानीपुरी भन्दा बेसी आलु खानुपर्छ अरे, मोटाइन्छ दीक्षा।
जुन चाहिँ आलु नखाने मान्छे त्यही चाहिँ
मेरो
म पानीपुरी खाँदा थिइनँ कि, तर दिदीहरूले खानु के खानु भनेर कर गरेर मात्र।
हजुर हेर त के साह्रो हो,
ढाँट्ने
खानु पाएन, भाँडा कुन्दा हुन्छ पातो त।
मैले बनाएको कस्तो छ चाख त?
खाइसकेको।
चाख न, मैले अहिले बनाएको
हामीले बनाएको उल्टै फिर्ता तिमीले बनाएको।
त्यस्तो।
उ त्यो दिदी पानी यता दिनु न। आज मैले पानी त कति खाएँ, कति पनि खाएको छैन।
ए
के हो?
अब
ठेला खोल्नुपर्छ कि क्या?
अब
पानीपुरी त दामी बनाउन थालेछु त मैले।
के गर्नुपर्छ अरे?
हेर न, चटपटे पनि ठेलाले, म चाहिँ के ठेला गुडाउँदै हिँड्ने मान्छे जस्तो लाग्यो क्या हो।
के राख्नुपर्छ अरे?
अस्ति मलाई चटपटे पनि बेच्नु अरे।
हामी बनाइदिन्छौँ, तिमी गेट बाहिर ठेला लिएर जाऊ न बाटो। पैसा नै भएन यहाँनिर होइन, गर्नुपर्छ बेलुका गर्नुपर्छ होला सुत्ने बेलामा।
पैसा चाहिँ फेरि हामीले
त्यसो गर्दा भइगयो नि।
होइन, मैले त मिठो बनाउनु थालेछु भनेको त।
लाज लाग्छ ल,
हेर न,
जे पाए त्यही होइन नि
अलिअलि लाग्दैछ।
ल
म आइहाल्छु ल।
ऊ हाल त ऊ दिन्छ। पानी मात्र खाएको छु है आज मैले। ए पानीपुरी पनि खाएको अघि।
ए लु पानी खाने खानु,
होइन होला, पानी मात्रै खायो होला।
भयो भयो हौ।
अलि खाने होला नि त त्यो पानी। यो खै अलिकति खानु न।
ऊ यहाँनिर नखाने अरे हो।
उयो
सुक्खा खाने न।
छैन यो थियो
यो हौ पानी।
पानी खाऊ, खेर नफाला राखेर अहिले भरे खाँदा नि हुन्छ। ल भरे पिउला नि हुन्छ। ल हामीले त खाइसकेको। ओइ दाँतहरू क्या हो?
दाँतै बिग्रियो,
ओइ
दाँत हल्लिन्छ त अरे क्या।
साह्रो रहेछ क्या हो पानीपुरी।
हटेको थियो अघि।
खोला
के को फट्याङ्ग्राको
मेरो यो नारीको दुइटा झिकेर हालिदिएको नि त भयो।
पानीपुरी कस्तो भयो त लु भन्नु त।
दामी।
राम्रो छ, ठेला खोज्दा हुन्छ दिदी।
ला आफूले खानुलाई अगाडि बसेको।
होइन नि, साँच्चै मिठो छ।
उसले त जतिखेर पनि भन्छ अस्ति मैले पानीपुरी ए चटपटे बनाउँदा नि ठेला खोज्दा हुन्छ अरे, किनेर ल्याइदेऊ अब एउटा ठेला।
अब चाहिँ हामीले चाहिँ पानीपुरी खाइसकेको छौँ है गाइसहरू। कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ साथी हुनुहुन्छ भने चाहिँ हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको हाम्रो यो पानीपुरीको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.
Bye bye.
यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। धन्यवाद।